प्रभु येशू ख्रीष्टको असल नाउँमा यहाँहरू सबैलाई जय मसीह तथा नमस्ते। एक समयमा एकजना धनी मानिस दिनभरि आफ्नो काम सकाएर घरमा आउँदै थियो रे। अनि त्यो समय जाडोयामको बेला थियो रे। अनि जब ऊ आफ्नो घरको गेटबाट भित्र छिर्न लाग्दाखेरि उसले गेट बाहिर एकजना बुढो मान्छे राम्रोसँग कपडा पनि लगाएको थिएन, जाडोले थरथर कामिरहेको उसले देख्दछ। अनि उसले त्यो बुढो मान्छेकोमा गएर उसले सोध्दछ, तपाईँलाई जाडो लागेको छैन, यसरी कसरी बस्न सक्नुभएको भनेर सोध्दछ। त्यो बुढो मान्छेले उसलाई जवाब दिँदछ, हजुर मलाई जाडो लागेको छ, तर मेरो परिस्थितिले गर्दाखेरि म यी हरेक कुराहरूसँग जुत्न सक्ने क्षमतावान भएको छु। अनि त्यो मान्छेलाई दया लाग्दछ। अनि उसले भन्यो, तपाईँ मलाई केही छिन पर्खिरहनुहोस्, म हजुरको लागि केही न्यानो कपडा लिएर म आउँछु भनेर उसले घरभित्र जाँदछ। त्यो बुढो मान्छे उसलाई पर्खेर बस्दछ। घरभित्र गइसकेपछि उसले बिर्सिन्छ त्यो कुरालाई, आफ्नो पारिवारिक कुराहरूले गर्दाखेरि बिर्सिन्छ अनि ऊ सुत्छ। अनि बिहान जब उज्यालो हुन्छ उसलाई झट्ट त्यो कुरा याद आउँछ, उसले कपडा दिन्छु भन्ने कुरा याद आउँछ। अनि ऊ तल हतार हतार गएर उसले गेट बाहिर गएर त्यो मान्छेलाई हेर्न जाँदछ। र त्यतिन्जेलसम्म त्यो बुढो मान्छे जाडोको कारणले गर्दा मरिसकेको हुँदछ। अनि मर्नुभन्दा अगाडि उसले एउटा सन्देश छोडेको हुन्छ, एउटा नोटमा लेखेको हुन्छ, जब मसँग केही पनि थिएन तब मेरो मानसिकता र मेरो शरीरले हरेक कुराहरूसँग जुत्ने आँट गर्थ्यो र जुत्थ्यो, तर तिम्रो त्यो एउटा वाक्यले, म तपाईँलाई न्यानो कपडा लिएर आउँछु भन्ने एउटा वाक्यले मेरो शरीरलाई, मेरो मानसिकतालाई कमजोर तुल्यायो। त्यो नोटले, त्यो सन्देशले गर्दा त्यो मान्छेको हृदय एकदमै दुखी हुँदछ र समय गइसकेको थियो। आज विचार गर्नुहोस्, आज बिहानी तपाईँ र मैले आफ्नो जीवनकालमा भेटिने हजारौँ अनि लाखौँ मानिसहरूलाई तपाईँ र मैले कसरी बोलिरहेका छौँ, हामीले कसरी बोली पठाइरहेका छौँ। तपाईँको शब्दमा पावर हुन्छ। कुनै धारिलो हतियारले हानेको भन्दा बढी तपाईँको शब्दले मान्छेलाई दुख्दछ, बढी तपाईँको शब्दले मान्छेलाई दुःख दिँदछ, पीडा दिँदछ। तपाईँले विचार गर्नुहोस्, को मान्छेसँग तपाईँले कसरी बोलिरहेका छौँ। पवित्र बाइबल शास्त्रमा हेर्ने हो भने बाइबलले भन्दछ कि तिम्रो बोलीमा शक्ति हुन्छ भनेर। आज विचार गर्नुहोस्, तपाईँको शक्तिशाली बोलीलाई तपाईँले कसरी चलाइरहनु भएको छ, कसरी बोलिरहनु भएको छ। हितोपदेश 18:21 हेर्ने हो भने जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भन्छ। तपाईँको जिब्रोमा जीवन हुन्छ, तपाईँको जिब्रोमा मृत्यु पनि हुन्छ। भनिन्छ नि, बोलीको गरिमा जिब्रोमा हुन्छ भनेर। आज विचार गर्नुहोस्, त्यो बुढो मान्छे, त्यो गरिब मान्छे आफूलाई जसोतसो बाँचिरहेका थिए, जसोतसो आफ्नो हरेक परिस्थितिहरूसँग जुधिरहेका थिए। तर त्यो धनी मान्छे आएर एक्कासी उसँग आउँदछ अनि भन्दछ, म तपाईँको लागि न्यानो कपडा लिएर आउँछ भनेर। त्यो शब्दले गर्दाखेरि ऊ आशावादी हुन्छ, ऊ आफ्नो शरीरलाई कमजोर तुल्याउँछ, किनकि उसलाई न्यानो कपडा पाउने भयो भनेर। तर जब रियालिटीमा उसले त्यो कपडा पाउँदैन, ऊ कमजोर भएर ऊ मर्दछ, ऊ मृत्युवरण हुँदछ। त्यसरी नै आज बिहानी एकचोटि सोच्नुहोस्, तपाईँ आफ्नो अफिसमा जाँदै गर्दा, तपाईँ आफ्नो कलेजमा जाँदै गर्दा, अथवा तपाईँ विभिन्न किसिमका ठाउँमा जाँदै गर्दा, विभिन्न किसिमका मानिससँग भेटेर तपाईँ बोल्दै गर्दाखेरि याद गर्नुहोस्, तपाईँको शब्दहरूलाई तपाईँले कसरी चलाइरहनु भएको छ। हितोपदेश 15:23 23को दोस्रो वाक्यलाई हेर्ने हो भने ठिक समयमा बोलिएका वचन अति उत्तम हुन्छ भनेको छ। तपाईँले आज तपाईँको वचनलाई, तपाईँको शब्दलाई कसरी चलाइरहनु भएको छ? मैले अघि पनि भने, तपाईँको शब्द धारिलो छुराभन्दा पनि खतरनाक लाग्ने हुन्छ। तपाईँको शब्दले कसैलाई मृत्युमा पुर्याउन सक्दछ भने कसैलाई तपाईँको शब्दले जीवन दिन सक्दछ। तपाईँको शब्दले मानिसहरूलाई दुखी तुल्याउन सक्दछ भने सेम टाइम तपाईँको शब्दले मानिसहरूलाई खुसी पनि तुल्याउन सक्दछ। जसरी मैले अघि भने जस्तै तपाईँको बोलीको गरिमा तपाईँको जिब्रोमा हुन्छ भने चाहिँ तपाईँले आज कसरी चलाइरहनु भएको छ तपाईँको जिब्रोलाई, तपाईँको शब्दलाई आज एकचोटि विचार गर्नुहोस्। यो एकदमै साधारण कुरा हो, तर हामीले कतिपटक यी कुराहरूलाई हामीले विचार गरिरहेका हुँदैन। तपाईँले बोलिएका ती शब्दहरू नै, तपाईँले बोलिएका ती वाक्यहरू नै तपाईँको जीवनको परिचय हो। याद गर्नुहोस्, तपाईँको आफ्नो परिचय दिँदै गर्दा, याद गर्नुहोस् तपाईँको आफ्नो कुरा अरूको अगाडि राख्दै गर्दा, याद गर्नुहोस् तपाईँले अरूलाई आर्थिक बुद्धि विवेक दिँदै गर्दा।
तपाईँको शब्दले कतै मानिसहरूलाई नकारात्मक तरिकाले असर त गरिरहेको छैन? तपाईँले विगतका दिनहरूमा र आजको दिनसम्म तपाईँले कसैलाई नराम्रो बोलिएको छ भने ठिकै छ, किनकि त्यो गइसकेको दिन हो। तर अब आउने दिनमा तपाईँले मानिसहरूसँग कसरी बोल्नुपर्छ एकचोटि विचार गर्नुहोस्, ताकि तपाईँको शब्दले, तपाईँको वाक्यले कसैलाई मृत्युमा नपुर्याओस्, बरु तपाईँको शब्दले कसैलाई उत्साह मिलोस्, तपाईँको शब्दले कसैलाई खुसी मिलोस्, तपाईँको शब्दले कसैलाई नयाँ जीवन मिलोस्। तपाईँहरू सबैको दिन शुभ रहोस्। जय मसीह। फेरि पनि तपाईँहरूलाई जय मसीह तथा नमस्ते। म आशा गर्छु तपाईँहरूले भर्खरै हेर्नुभएको भिडियोलाई तपाईँहरूले मन पराउनु भएको छ। यदि तपाईँहरूलाई मन परेन अथवा हजुरहरूलाई चित्त बुझेन भने तपाईँहरूले तल कमेन्ट सेक्सनमा तपाईँहरूले कमेन्ट गर्नुहोस्, ताकि मैले आउने दिनहरूमा केही सुधार्न सकेको होस्। किनकि मैले आफूसँग भएको स्रोत साधनलाई प्रयोग गर्दै, आफूसँग भएका थोरै खुबीलाई प्रयोग गर्दै परमेश्वरको महिमाको साथसाथमा मानिसहरूलाई सकारात्मक सोच दिने प्रयास गरिरहेको छु र गरिरहनेछु। अब आउने दिनहरूमा मैले भिडियोहरू निरन्तर रूपमा अपलोड गर्नेछु। तपाईँहरूले मन परेमा तपाईँ लाइक गर्नुहोस्, अझ तपाईँलाई धेरै मन परेमा तपाईँहरूको आफ्नो साथीहरूलाई पनि सुनाउनुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् र साथ सहयोग गर्नुहोस्। अनि जतिजनाले त्यो गर्न सक्नुहुन्न तपाईँहरूले परमेश्वरमा प्रार्थना गरिदिनुहोस्, ताकि अब आउने दिनहरूमा अझ असल ढङ्गले परमेश्वरको राज्यलाई अगाडि बढाउनका निम्ति र साथसाथमा समाजमा अनि मानिसहरूको बिचमा सकारात्मक सोचहरू फैलाउनका निम्ति शक्ति मिलेको होस्। धन्यवाद।